खुला साहित्यिकगोष्टि मञ्च दार्जीलिङको आयोजनामा 34औं नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमका साथ पालन गरिएको मञ्चका सचिव निर्देश परिमलले कार्यक्रमबारे जानकारी गराएका छन्। भाषा मान्यता दिवसको अवसरमा मञ्चका सदस्यहरूले नेपाली भाषाको प्रयोग गरौं, हाम्रो भाषा हाम्रो प्राण, नेपाली भाषा हाम्रो अभिमान लगायतका सन्देश लेखिएको ब्यानर बोकेर दार्जीलिङको बाटा नजिक सडकमा उभि सर्वसाधारणमा नेपाली भाषाको प्रयोग सम्बन्धी उनीहरूले जनचेतना फैलाएका थिए। यसै क्रममा मञ्चका सदस्यहरूले दार्जीलिङ बजारका विभिन्न दोकान तथा होटलहरूमा पुगेर सूचना पटहरू नेपाली भाषामा लेखिदिन आग्रह गर्नुको साथै दार्जीलिङ नगरपालिका अध्यक्ष तथा दार्जीलिङका विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग भेट गरी सरकारी तथा सार्वजनिक क्षेत्रमा नेपाली भाषाको प्रयोगलाई प्राथमिकता दिन अपिल समेत गरिएको सचिवले बताए। आगामी 22 तारिक अगस्त नेपाली साहित्य सम्मेलन भवनमा थप कार्यक्रम आयोजना गरिने बताउँदै मञ्चका सचिव निर्देश परिमलले विस्तृत जानकारी पनि गराएका छन्।
सर्वप्रथम नमस्कार है। म निर्देश परिमल, खुला साहित्य गोष्ठी मञ्चको वर्तमान सचिव है।
आज तपाईँहरू है नेपाली भाषाको प्रयोग गरौँ भनेर एउटा ब्यानर लिएर बाटा अगाडि उभिनु भइरहेको छ है, तपाईँले के सन्देश दिन चाहनुभयो, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो मिडिया मार्फत हाम्रो यो सन्देशलाई है सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता वृन्दमा हार्दिक अभिवादन अनि मेरा मिडिया साथीहरूलाई हाम्रो सन्देशलाई वहन गरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हामीले यो 35औं नेपाली भाषा मान्यता दिवस यो खुला साहित्य गोष्ठी मञ्चले विभिन्न कार्यक्रमहरूद्वारा पालन गरिरहेका छौँ। र सर्वप्रथम त हाम्रो बजारको प्रत्येक दोकान, पसल, व्यावसायिक प्रतिष्ठान है, सरकारी बेसरकारी निकायहरूमा गएर भेट्ने र यो नामपट है, चिन्हपट अथवा बोर्डहरूमा नेपालीमा लेखिदिनुहोस् भनेर हामीले अपिल गऱ्यौँ। त्यो सँगसँगै हामीले दार्जिलिङ नगरपालिकाका चेयरम्यान महोदयलाई अनि विभिन्न राजनैतिक पार्टीका नेताहरूलाई भेट्ने काम गऱ्यौँ। अनि दोस्रो कार्यक्रम अन्तर्गत हामीले आजको दिन भाषा दिवस जो आजको दिन हो त्यस दिन चाहिँ हामीले यसरी हाम्रो स्लोगान भनौँ है, नेपाली भाषाको प्रयोग गरौँ, हाम्रो भाषा हाम्रो प्राण, नेपाली भाषा हाम्रो अभिमान भनेर यो स्लोगानलाई हातमा लिएर जनमानसमा एउटा जागरुकता सचेतता फैलाउँदै यो है हामी बाटा अघि उभिएका छौँ। र यो बाटा अघि उभिएर मतलब हामी जुन जनमानसलाई है यो दोकानपाट व्यावसायिक प्रतिष्ठानहरूलाई एउटा यो अभियान अन्तर्गत भाषाको प्रयोग गरिदिनुहोस् भन्ने एउटा मौन अपिल हो। र यो मौन अपिल, यो मौन त हाम्रो कुनै विरोधको होइन, तर भाषाप्रतिको सचेतताको जागरुकताको मौनता हो। र अब यो कार्यक्रमपछि हामीले फेरि यसरी आजको दिन भव्य रूपमा भाषा दिवस मनाउन पाएनौँ, तर हामीले अझै भव्यतापूर्वक आगामी शनिबार 22 तारिकको दिन, अगस्त 22 तारिकको दिन नेपाली साहित्य सम्मेलन हलको सुदोपा गृहमा भाषा दिवस डाक्टर गोकुल सिन्हाको अध्यक्षता अनि हाम्रा दुई भाषा सङ्ग्रामीहरूलाई त्यस दिन भाषा सम्मान है द्वारा सम्मानित गर्नेछौँ। र विभिन्न साहित्यिक मतलब व्यक्तित्वहरू, विभिन्न यो क्षेत्रका व्यक्तिहरूलाई हामीले त्यस दिन निमन्त्रणा गरेका छौँ है। भाषा हामीले सजिलै प्रकारले सरकारबाट गिफ्टको रूपमा थालमा सजाएर पाएको होइन। मतलब 36 वर्षको अथक सङ्घर्षपछि पाएको यो अभिप्राप्ति हो। र त्यो दिन हामीले यसै त हामीले भाषा सङ्ग्रामीहरूलाई धेरै गुमाइसकेका छौँ अघि, मतलब उहाँहरूको दिवंगत भइसक्नु भएको छ, कति अझै जीवित हुनुहुन्छ, तर ती दिवंगत भाषा सङ्ग्रामीहरूलाई सम्मान गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने दिन पनि हो त्यो दिन। र तपाईँहरूको यो सामाजिक सञ्जाल अथवा मिडिया मार्फत हामी सम्पूर्ण महानुभावहरूलाई अपिल गर्छौँ कि त्यो दिन उपस्थित भइदिनु होला। अनि त्यो दिन हाम्रा भाषा सङ्ग्रामीहरूलाई सम्मान गर्नेछौँ, श्रद्धाञ्जली अर्पण गर्नेछौँ र यहाँहरूलाई हामी अपिल गर्छौँ कि त्यस दिन है नेपाली साहित्य सम्मेलन हलको कार्यक्रममा उपस्थित भइदिनु।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।